गुड मर्निङ साथीहरू, welcome welcome back to my YouTube channel. के छ साथीहरू खबर? I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि यहाँ सन्चै नै छु। र हिजोभन्दा आज चाहिँ हल्का अलि शीतल पनि भएको छ। र आजको भ्लग मैले चाहिँ स्टार्ट गरेको छु मेरो स्विट रुमबाट साथीहरू। अनि के छ हजुरहरूकोतिर? कतिको पानी त सायद म्याक्सिमम् ठाउँमा त परेकै छैन होला, कता कति चाहिँ परेको छ होला। के छ कमेन्ट गर्नुहोला हजुरहरूकोतिर के कस्तो छ। र मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला सबैजनाले। साथीहरू खाना खाइसकेँ मैले, घमौरा लाएर खाना चाहिँ खाइसकेँ। अब खाना खाएर भाँडासाँडा धोएर अहिले म आफ्नो रुममा आइसकेको छु। अब फेरि अब दिउँसभरि यो गर्मीमा कहाँ जानु छ र, आराम गर्ने। अनि उठेपछि फेरि त्यही हो, आफ्नै ड्युटी फेरि सुरु भइहाल्छ। डेली अरू त के के नै हुन्छ र, नयाँ नौलो केही हुँदैन साथीहरू, सबै पुरानो नै हो। सबै दिनदिनै एउटै काम हुन्छ। अब नयाँ खासै केही हुन्न। मैले चाहिँ अब बाबु छ, बाबुले काम गर्न दिन्न, त्यही भएर बाहिरको काम चाहिँ केही गर्दैन, काम गर्न पनि भ्याउँदैन। घरको कामहरू चाहिँ सबै गरेको हुन्छु। अब खानासाना पकाउने, नास्ता सास्ता अनि सरसफाइ सबै, कपडा सपडा धुने सबै गर्नुपर्छ साथीहरू। साथीहरू यो घमौराले त यति गराएको छैन र मलाई हैरान, यति गराएको छैन र हे भगवान्, के गरेर सन्चो हुन्छ भन्नुहोस् त साथीहरू। पाउडर नलगाएको होइन, पाउडर पनि लगाएको छु, त्यो क्यान्डीवाला पाउडर सन्चो हुन्छ भनेर त्यही ल्याएर लगाएको। अस्ति नै पहिलोचोटि हुँदाखेरि त सन्चो हुन लाग्थ्यो, फेरि यस्तै गर्मी सुरु भयो फेरि। अनि ए पसिना यसरी बगिरहेको यता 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 यताबाटै यस्तो छ। अहिले लाइन छैन साथीहरू, यस्तै हो, लाइन गएको गई गएको गई गएको। यस्तो गर्मी पनि, यस्तो गर्मी भएपछि के गरेर हो साथीहरू, म त बाँच्दिनँ होला धेरै दिन जस्तो लाग्छ मलाई त। यस्तो पनि यो घमौराको औषधि के हुन्छ साथीहरू भनिदिनु त मलाई, छिटो निको होस् भन्ने। अझ यस्तो भएछ यस्तो भएछ, यो ढाडभरि पुरै देख्ने मानको छैन कि। अनि यो फेसभरि पनि यता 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 सबै ठाउँ छ कि, कहीँ बाँकी छैन भनेपछि त यस्तो पनि चर्केर चिलाएर एक नम्बर हुन्छ कुरा नगर्नु। गर्मीले पनि मर्नै लाग्यो, पानी आउने नामो निशाना केही छैन। हुन् त सानो या सानो सानो माया यता हेरिदिउ। हा पुन्टु हा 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 मेन छोरा हा मेन छोरा। लो हेलो, नमस्ते।
हेलो,
ल यता हेर, हेलो भनिदिउ। यता फर्केर के, यता फर्केर,
हेलो।
यहाँ नटेके है। आहा शीतल हावा लाग्छ अहिले त। हाम्रोतिर यसरी मकै काटिन्छ गाइज, यसरी काट्छौँ अनि यो माथिको काटेर राख्ने, अनि पछि फेरि यो भाँच्ने, अनि फेरि यो तलको डाँठ काट्छौँ है बल्ल। अहिले चाहिँ मजाले हावा लागेको छ तातो। को हो तिमी?
अरे को अरे तिमी? के हो तिम्रो नाम रे? बस्नेत हो? के बस्नेत? राम्रोसँग भन न। के हो रे? ए दीक्षित थारू हो? के हो त? हावा त हो, तातो हावा होइन?
देवी, पङ्खा बन्द लगाइदिए।
यहाँ बोल्न जान्दैनन् मान्छे। यहाँलाई चिन्ने जतिले कमेन्ट गर्नु होला है। नबोल्न भन्नुभयो। यहाँ मकै बनाउने कार्यक्रम चलिरहेछ है। ए लाला बाला फेरि यतातिर छन्, कोही पिङमा छन्, कोही भुइँमा। ओ पहेँलो टी सर्ट लगाएको मान्छे। के भएको छ कि तिमीलाई? यस्तै छोपेर बसिरहनु पो हुन्छ। मेरो काम छैन, काम गर्नु पर्दैन। यस्तै छोपेर बसिरहने रे, ए ए ए गरे गरे। अनि कसरी हुन्छ छोरा? काम गर्नु पर्दैन र? छोरा छोरी हुर्काउन साह्रै सजिलो भन्छन् मान्छेले अझ। अहिलेको जमानामा त दुई तिनवटा हुनुपर्छ। हुर्काउनेलाई कुन आपत हुन्छ थाहा छैन, भन्नेलाई सजिलो। भनिदियो पुग्यो। कसरी घरको काम, छोरा छोरी कसरी गरेछ भने चाहिँ बस ल, बस है। छुँदैन भने त उहिलेको के अरे, अनि मामुलाई दुःख दिने त होइन नि त। बस नि त यसो छोरा। अब चाहिँ साथीहरू, गजबको पिरो चाउचाउ बनाएर खाँदैछौँ हामीले। ल हेर्नु होला है, अनि खाना बनाउनु पर्ने हुन्छ। आज चाहिँ चाउचाउमा मटर र चना भिजाएर राखेको थिएँ, त्यो राखेर लगाएर खानुपर्ने हुन्छ साथीहरू। साथीहरू, मैले चाहिँ दुधको आइसक्रिम बनाएको थिएँ। दामी भएको छ। टाउको बनाएको छु। दामी हो, दामी। दुध बचेको थियो बिहानको, दुधलाई चिनी मली लङ सुपमा राखेर सोरवाला पिलायो गर्मीमा। तिमीले खाने हो नि, आउनु। यति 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 त्यस्तो पिरो छैन होला। ल यहाँ आउनु, यहाँ आउनुहोस् डेभिड, आउनु यहाँ।
जुस खानु न।
त्यो जुस गुलियो झन् खानु न, मिठो छ झन् त्यो। ल लौ तिमीलाई यता बस, यहाँ बस। दीक्षितलाई, डेभिडलाई त्यो ऊ पनि खानुपर्छ है, सानो सानो गेडी पनि है दिदी। ल।
गेडी त खान पर्दैन।
त्यो झन् खान पर्छ। छिटो छिटो खाएर सकेर अनि खाना बाँड्नुपर्ने हुन्छ साथीहरू। छैन तर पिरो। सामान हुनु पर्यो साथी। मलाई त पकाएर खान जाँगर त यो आइहाल्छ। खाना मान्छे खोज्ने, अल्छी गर्ने, गर्छ त कहाँबाट हुन्छ? खाने पनि हो टन्न, जाँगर पनि गर्ने। ल है त साथीहरू, आजको भिडियो यति नै, यहीँसँग एन्ड गर्न चाहे र अर्को दिन अर्को नयाँ भिडियोको साथ म फेरि पनि उपस्थित हुनेछु। अहिलेको लागि सबैजनालाई bye bye, have a good day.